आदरणीय दर्शकवृन्द नमस्कार। यो विशेष प्रस्तुतिमा यहाँहरूलाई स्वागत छ। म सुशील पाण्डे। नेपालको राजनीतिक इतिहास हेर्दा देखिन्छ पछिल्लो 70 वर्षदेखि नेपाली जनताले पटक पटक आफ्नो जिउ ज्यान र रगत सडकमा पोखेर राजनीतिक पद्धति परिवर्तन गर्नका लागि राजनीतिक दलहरूलाई, नेताहरूलाई सघाएका छन्। तर राजनीतिक परिवर्तनपछि जनअपेक्षा भने फेरि पनि पटक पटक तिरस्कारमै परेको देखिन्छ। राजनीतिक परिवर्तनपछि पनि जनताका अपेक्षा भने ज्युँका त्युँ हुनुको कारण, त्यसको चुरो कारण के होला त? किन राजनीतिक दलहरूले त्यो जनअपेक्षाको भर्याङ चढेर सत्तामा जाने र सत्तामा गइसकेपछि जनताका अपेक्षा र आकांक्षाहरूलाई, ती सपनाहरूलाई बिर्सने किन भइरहेको छ पटक पटक यो नेपालको राजनीतिमा? आज हामी यसै सम्बन्धमा छलफल गर्दैछौँ। हामीसँग हुनुहुन्छ विश्लेषक नरेन्द्र जङ पिटर र विश्लेषक देवराज अधिकारी। स्वागत छ कार्यक्रममा दुवैजना।
धन्यवाद।
पिटरजी, तपाईँबाटै सुरु गरौँ। यो पछिल्लो 70 वर्षको इतिहास हेर्ने हो भने नेपाली जनताले पटक पटक जिउ ज्यानको बाजी लगाएर राजनीतिक परिवर्तन गरिदिएका छन्, केही दशक होइन, करिब एक दशक, दुई दशक, तीन दशकको बिचमा। तर पनि जनताको अपेक्षा सधैँभरि सडकमै अलपत्र भइरहने कारण के होला?
अब तपाईँले जो प्रश्न राख्नुभयो, क्रान्ति र परिवर्तन, त्यसले पारेको प्रभावहरू, त्यसले पारेका परिवर्तनहरूका सामाजिक, आर्थिक, राजनैतिक र सांस्कृतिक पक्षहरूलाई खोज्नु भएको होला। अब मैले चाहिँ अहिले देख्दछु हरेक परिवर्तन पछाडि एउटा त परिवर्तन के थियो भनेदेखि केन्द्रीय शासन सत्तामा रहेको सामन्तवादी प्रणालीको विरुद्धमा बुर्जुवा आन्दोलन जो कि 7 सालमा यो एक तर्फबाट भयो, एक त्यो। त्यस पछाडिका आन्दोलनहरू सुधारवादी आन्दोलनहरूको बिचमा जान चाहे 17 सालको घटना तपाईँ हामीलाई नै थाहा भइहाल्यो, त्यो आफ्नै तरिकाले गयो। त्यसपछि बुर्जुवा आन्दोलनका विषयमा वाम आन्दोलन र डेमोक्रेटिक आन्दोलनहरूको संयुक्त अभ्यासमा हामीले 46-47को आन्दोलनहरू हामीले गऱ्यौँ। विद्यार्थी आन्दोलनलाई पनि यसलाई बिर्सिनु हुँदैन। त्यस पछाडि जनयुद्ध र जनआन्दोलनको संयुक्त प्रतिबिम्ब एउटा चाहिँ 62-63हरू गयौँ। यसका रूप र चरित्रहरू, यी 70 वर्षका आन्दोलनका रूप र चरित्रहरू एकै रहेनन्, होइन? तर यो पछाडिका बेलामा किन यसो भयो, तपाईँको प्रश्नको मूल केन्द्रमा चाहिँ जाँदाखेरि हरेक परिवर्तन पछाडि अब राजनैतिक ट्रेडमार्कहरू फेरिए, तर राजनीतिक संस्कृति जो हो पार्टीहरूका बिचमा आउनुपर्ने अथवा जो स्टेक होल्डरका बिचमा आउनुपर्ने राजनीतिक संस्कृतिलाई फेर्न सकेनन्। त्यसले गर्दाखेरि तपाईँको जनअपेक्षाहरू हरेक परिवर्तन पछाडि एउटा ठुलो परिवर्तनवादी संस्थाहरूमा आशा, अपेक्षा, महत्त्वाकांक्षा र सपनाहरू बढेको हुन्छ।
भनेपछि राजनीतिक संस्कृति हो समस्या।
पक्नुहोस्, होइन, राजनीतिक संस्कृति नफेरिँदाखेरि देखिने किसिमका व्यक्तिमा देखिने समस्याहरू, पार्टीमा देखिने समस्याहरू, जनअपेक्षा पुरा नहुने समस्याहरू, त्यसलाई चाहिँ विचारको सिद्धान्तको राजनीति चाहिँ अनि सुविधाको राजनीतिमा हुन्छ।
ओ ल,
जबकि राजनीतिक संस्कृति जब फेरिँदैन त्यो चाहिँ सिद्धान्तको राजनीति सुविधाको राजनीतिमा फेरिँदाखेरि यो अवस्था देखियो।
होइन, 2007 यता यो 70 वर्षमा तपाईँले भन्नुभयो पटक पटक राजनीतिक परिवर्तन हुँदा चरित्र फरक फरक थिए, तर एउटा कुरा चाहिँ एउटै थियो, सेम थियो, उस्तै थियो, निरन्तर भइराखेको थियो। त्यो भनेको राजनीतिक परिवर्तनपछि जनअपेक्षा कुल्चिने काम, उपेक्षा गर्ने काम त्यो भइरह्यो। भनेपछि मुख्य त्यसको कारक तत्त्व चुरो कुरो चाहिँ राजनीतिक संस्कृति संस्कार नफेरेका कारणले त्यसो भइरहेछ भन्ने तपाईँको तर्क रह्यो नि त।
यस,
ल, विश्लेषक वामपन्थी विश्लेषक हुनुहुन्छ उहाँ पनि, देवराज अधिकारी, तपाईँलाई चाहिँ के लाग्छ नेपालको राजनीतिको यो पछिल्लो 70 वर्ष हेर्दा पटक पटक परिवर्तन हुने तर परिवर्तन अनुसारको जनअपेक्षा चाहिँ ज्युँका त्युँ रहने, पुरा गर्न नसक्ने कारण के रहेछ?
हजुर, राजनीतिक शब्द यसको साह्रै ठुलो गहन महत्त्व छ। राजा श्री तीन महाराजाहरूले नेपालमा 104 वर्ष शासन चलाए। त्यसबेला निरङ्कुश तन्त्र थियो, त्यहाँ राजनीति थिएन, आदेश र निर्देशनबाट शासन चल्थ्यो। आउँदै आउँदै 90 सालभन्दा यता आएर पद्म शमशेर भन्ने मान्छे एउटा श्री तीन महाराज भए। उनले राजनीतिको सुरुवात गरे र उनले के सोचे भने अब हामीले मात्रै निरङ्कुश तन्त्र चलाएर हुन्न, अब जनतालाई पनि देशको सेवामा, देशको विकासमा सहभागी गराउनुपर्छ भन्ने सोच राखेर एउटा संविधानको परिकल्पना गरेर अब सरकारले यति यति काम गर्ने, जनताले यो काम गर्ने भनेर संविधान भनेको जनता र सरकार र जनताको बिचमा अधिकार र कर्तव्यको बाँडफाँडको नाम संविधान हो। हगि सरकारले के के गर्ने, जनताले के के गर्ने, यो दस्तावेजको नाम संविधान हो। पद्म शमशेरले के सोच राखे भने अब हामीले संविधान अन्तर्गत जानुपर्छ, हामी सरकारमा बस्नेले पनि यो यो मात्रै काम गर्ने र जनतालाई यो अधिकार दिएर अगाडि लाने भन्ने क्रम सुरु भयो पद्म शमशेरको पालाबाट।
4 सालदेखि, 2004 सालदेखि कुरा गरौँ न, होइन?
पद्म शमशेरको पालाबाट
ल अब मैले चाहिँ सुन्न खोजे चाहिँ त्यो त्यस यता चुरो कारण चाहिँ के त?
हो। कारण बताउँछु म। अब त्यो पद्म शमशेरले बनाउन सुरु गरेको संविधान 7 सालपछि च्यातेर फालियो र नयाँ खालको फेरि संविधान निर्माण, अन्तरिम संविधान बनाइयो। त्यसपछि अलि पछि गएर फेरि त्यो संविधान च्यातेर अर्को सिस्टम ल्याइयो। फेरि गर्दै गर्दै 15 सालमा एउटा संविधान बन्यो, फेरि त्यो च्यात्यो 17 सालमा, फेरि गएर 46 सालमा अर्को संविधान च्यातियो, त्यो पुरानो संविधान च्यातियो, अनि फेरि नयाँ संविधान ल्याइयो अन्तरिम संविधान। 2 वर्षपछि त्यो अन्तरिम संविधान च्यातेर फेरि नयाँ संविधान बनाइयो। त्यसपछि 63 सालमा ल्याएर फेरि त्यो संविधान च्यातियो र अनि फेरि अब संविधान सभा मार्फत संविधान बनाउने भनेर प्रक्रियाबाट संविधान बनेको छ। हाम्रो समस्या के रह्यो भने संविधानले शासन गर्नुपर्ने, रुल अफ ल भनेको चाहिँ प्रजातान्त्रिक डेमोक्रेसीको परिभाषा हो। सरकारको अधिकार र जनताको अधिकार बाँडफाँड भएर हिँड्नुपर्नेमा यहाँ के भइदियो भने संविधानले कहिले पनि मेच्योरेसन पाउनै पाएन, पाउँदै पाएन।
परिपक्वता भएन संविधानको।
यसो गरेर 10-20 जना मान्छे भेला भए
एक कारण भनेको हामीले धेरै संविधान फेर्यौँ, संविधानको कार्यान्वयन हुन सकेन, त्यसकारण यी समस्या आए, जनताको अपेक्षा ज्युँका त्युँ रहे भन्ने तपाईँको तर्क।
फेरिरह्यौँ, सकेन हो। र संविधानले काम गर्न पाएन यहाँनिर। यहाँ राजनीतिक नेताहरू चाहिँ ठुला ठुला हुँदै गए, संविधान बिचरा जहिले पनि च्यातिँदै मात्रै गयो। म एक्जाम्पलको निम्ति भनौँ, हाम्रै जस्तो टाइममा बनेको भारतको संविधान अहिलेसम्म च्यातिएको छैन। यही संविधानमा नपुगेका कुराहरू
ए भने हामीले संविधान च्यात्ने गम्भीर गल्ती गऱ्यौँ, त्यसकारण समस्याको समाधान हुन सकिएन, झन् बढ्यो।
गरिरहेका छौँ, सकेन, बढ्यो।
ल पिटरजी, तपाईँले अघि भन्नुभयो राजनीतिक संस्कार पुगेन, संस्कृति भएन, त्यसकारण जनताका अपेक्षा ज्युँका त्युँ रहे। उहाँले भन्नुभयो संविधान धेरै च्यात्यौँ, संविधान एउटै राखिराखेका भए यसको परिपक्वता भएको भए यो कार्यान्वयन हुन्थ्यो र केही हुन्थ्यो, होइन? कुन चाहिँ कुरो सत्य हो त भने?
मैले मेरो सत्यताको दाबी त म गर्दैन, तर पनि मैले मेरो लागेको विश्वास चाहिँ के हो भने म देवराजजीसँगको एउटा विमति के भने हरेक राज्य सत्ताका आफ्नै राजनीतिक चरित्र हुन्छन्, चाहे कुनै पनि बेलाका राज्य सत्ता किन नहुन्। पद्मशमशेरभन्दा पहिला राजनीति थिएन भन्ने विषयमा म स्वीकार गर्दिनँ। यसभन्दा पहिला पनि जङ्गबहादुरजीले पनि मुलुकी ऐन चाहिँ घोषणा गरिसक्नु भएको थियो, त्यसपछि आयो राजनीति थियो होइन, दाल होइन।
दल नभए पनि राजनीति थियो, दलीय राजनीति र राजनीति फरक कुरा हो।
त्यो बेला सामन्ती चिन्तनको एकल राजनीतिक वर्चस्व थियो। त्यसपछि यो विषयमा यहीँ जाउँ।
हो।
दोस्रो पक्ष के रह्यो भनेदेखि म जब कि उहाँले भारतको संविधानको पनि विषयमा कुरा गर्नु, भारतको संविधानका प्रमुख निर्माता डाक्टर भीमराव अम्बेडकरले संविधान आउने बित्तिकै के भन्नु भने संविधान त राम्रो बन्यो, तर यसको प्रयोगकर्ता कस्ता हुन्छन् त्यसैका आधारमा संविधानको चाहिँ भर पर्दछ। त्यसपछि भयो। अब हामी एकचोटि इतिहासकै सर्वेक्षणमा जाँदाखेरि जब 15 सालमा जननिर्वाचित सरकारहरू यो देशमा भए हुँदाखेरि दुई तीनवटा काम बीपी बाबुले गर्न थाल्नुभयो। एउटा चाहिँ बिर्ता उन्मूलन, वनको राष्ट्रियकरण, होइन, यी लगायतका कार्यक्रमहरू जब ल्याउनु भयो, उहाँकै पार्टीभित्रमा रहेका जुन राजनीतिक संस्कृति फेर्न नसक्ने मानिसहरूले स्वयं त्यस पार्टीलाई धराशायी गराएर त्यस पछाडि कभरमा चाहिँ रूपमा चाहिँ प्रजातान्त्रिकवादी भएका र व्यवहारमा चाहिँ उनीहरू चाहिँ के भनेदेखि बिर्ताकै र मौजाकै पक्षधरहरू उनीहरूले चाहिँ राजा महेन्द्रलाई समर्थन गर्न पुगे।
मैले हो
अथवा के छ भने हामीले राजनीति त फेर्यौँ, राजनीतिसँग हामीले राजनीतिक चरित्र फेर्न सक्यौँ कि सकेनौँ भन्ने किसिमका चिजहरू आए।
त्यसो भए अब राजनीतिक चरित्र फेर्नलाई प्राथमिकतामा राख्नु पर्यो, राजनीतिक संस्कृति चाहिँ फेर्नु पर्यो।
अनि त्यसपछि
अब
राजनीतिक हो, तिनवटा कुरा तपाईँसँगै भनी जस्तो लाग्छ मलाई, तिनवटा कुरा फेर्नलाई अत्यन्तै गाह्रो पर्दछ। यो मैले राखिसकेको तर्क हो। नेचर, कल्चर र सिग्नेचर फेर्नलाई मान्छे एकदम ज्यादा गाह्रो पर्दछ। उसले ट्रेडमार्कमा जिन्दाबाद र मुर्दाबाद के नाम लगाउँछ त्यो मलाई चाहिँ होइन होइन होइन
भनेपछि मलाई एकैछिन पिटरजी, एकैछिन है त। त्यसो हो भने हामीले सुन्नुहोस् न, राजनीतिक संस्कार फेरिदिएको भए 7 सालको परिवर्तन अथवा 17 सालको परिवर्तन अथवा 46-47 को परिवर्तन अथवा 62-63 को परिवर्तन, जुनसुकै परिवर्तन पछाडि पनि राजनीतिक संस्कार फेर्दा भए त्यही राजनीतिक पद्धतिले पनि नेपाली जनतालाई, नेपाललाई केही दिन्थ्यो। मुख्य कुरो हामी साधन बढी फेर्न लाग्यौँ, चरित्र फेर्न लागेनौँ, साध्य हासिलतिर लागेनौँ। तपाईँले त्यो भने होइन?
त्यति मात्रै भनेको छैन। त्यो एउटा पक्ष त्यो हो, तर त्यसकै साथमा मूल आधारहरू जुन साधनका मूल आधारहरू मुहानहरू जे हुन्छन्, जो यता त्यहाँ त ठुला ठुला परिवर्तन त भए त यस बिचमा, तपाईँको एउटा राजतन्त्रात्मक देशबाट एउटा चाहिँ गणतन्त्रात्मक देशमा रह्यो, एउटा धर्मसापेक्ष देशबाट धर्मनिरपेक्ष देशमा गयो। एकात्मक शासन प्रणालीलाई होइन नि, त्यसो
त्यही त यहीँ नै प्रश्न आयो नि त। तर सुन्नुहोस् न, राजतन्त्रबाट गणतन्त्रमा गइरहँदा त्यो चरित्र फेरियो कि फेरिएन?
हो, त्यही चिज चाहिँ फेर्न नसक्दाखेरि
हिन्दू राष्ट्रबाट धर्मनिरपेक्षतामा जाँदा फेरि चरित्र फेरियो कि फेरिएन?
फेरिएन होइन न, त्यही चिजहरू होइन,
अनि कुरो त उही रह्यो त। मैले तपाईँको नाम फेरिदिएँ, नरेन्द्र जङ पिटरको सट्टामा तपाईँले फेर्नुभयो, अर्को के राख्नुभयो, तर तपाईँको मूल पहिचान फेरिएन भने त के मतलब?
होइन, त्यसैलाई नै मैले त तपाईँसँग के भनेको छु भने राजनैतिक सिद्धान्त हामीले फेर्यौँ, ट्रेडमार्क हामीले फेर्यौँ, तर पनि
सो then what? त्यो त होइन। तपाईँले के भन्नुभयो भने सुन्नुहोस् न एकैछिन, म फेरि तपाईँलाई जोड्छु। तपाईँले के भन्नु, गणतन्त्र धर्मनिरपेक्ष लगायत तपाईँलाई उपलब्धि भनिरहनु भएको छ होइन त? तर म चाहिँ के भनिरहेको छु भने उपलब्धि हुनलाई लागि त्यसको चरित्र फेरेको फेरेन, त्यसले दिनु पर्थ्यो, त्यसले दियो कि दिएन नेपाली जनतालाई भन्ने कुराले त्यो उपलब्धि हो कि होइन भन्ने कुरा निर्धारण गर्ने रहेछ नि त। भनेपछि संस्कार संस्कृति फेरिरहेको रहन्छ, राजतन्त्र भए पनि उही, गणतन्त्र भए पनि उही, पात्र फेरिएछन्, प्रवृत्ति फेरिएनछ भनेपछि त परिवर्तन त भएनछ नि त।
हो होइन न, परिवर्तन भयो, परिवर्तनका साथमा चाहिँ हामी कति जान सक्यौँ र आन्दोलनको नेतृत्व कति गर्न सक्यो भन्ने किसिमको चिज छ। यसको लागि चाहिँ संस्कार फेर्नपट्टि राजनीतिक पार्टीहरू लागेनन् ती र नलाग्दाखेरि चाहिँ समस्याहरू जनअपेक्षाहरू जस्ताका तस्तै रहे, नयाँ किसिमका राजाहरू तयार भए, नयाँ हुकुमी तन्त्रहरू सुरुवात भयो, संस्था जो कि एउटा संरचनाहरूलाई नै केन्द्रीकरणहरू भए। यो विषयका समस्या चाहिँ संस्कृति फेर्न नसक्दाखेरिको मैले देख्छु।
ल ल समस्या त्यहाँनिर रहेछ। कुरो त्यही हो देवराज अधिकारीजी।
अलिकति कुरा फरक पर्यो। जङ्गबहादुरले नयाँ मुलुकी ऐन जो घोषणा गरेका थिए त्यो जनताको प्रतित्व गरेर कुनै त्यस्तो खालको आन्दोलनले माग गरेको होइन, जनताको भावनालाई होइन, उनले
होइन, यसलाई यसरी टुङ्ग्यौँ, यो दलीय राजनीति र राजनीति भने फरक कुरा हो। त्यतिखेर दल थिएन तर राजनीति त थियो।
थिएन, उनको आदेशबाट नयाँ मुलुकी ऐन भएको थियो।
ठिक छ। मैले अहिले जोड्न खोजेको चाहिँ तपाईँ चाहिँ अब पहिला तपाईँ वामपन्थी, अहिले पनि वामपन्थी विचार बोक्नुहुन्छ, तर तपाईँ राजावादी वामपन्थी होइन त।
हो हो हो
तपाईँ केशरजङ रायमाझीको पार्टीमा हुनुहुन्थ्यो, केशरजङ रायमाझीजी राज परिषदमा गएपछि तपाईँले पार्टी विघटन गरिदिनु भयो, त्यतिखेर तपाईँ त्यो पार्टीको प्रमुख हुनुहुन्थ्यो केशरजङ रायमाझी पछाडि होइन।
हो हो हजुर हो
तपाईँ राजावादी वामपन्थी, नरेन्द्रजङ पिटर जहाँसम्म म सत्य छु उहाँ गणतन्त्रवादी वामपन्थी है, म सत्य छु नि।
हो
तपाईँ गणतन्त्रवादी वामपन्थी, तपाईँ राजावादी वामपन्थी।
हो हो
आज म दुई चाहिँ वामपन्थी वामपन्थी, एउटा राजावादी वामपन्थी एउटा गणतन्त्रवादी वामपन्थीको बिचमा बहस गर्दैछु। मैले त्यही सोध्न खोजेँ क्या, यो सामान्य प्रश्न हो तर गम्भीर प्रश्न पनि हो क्या।
हो हो।
पटक पटक जनअपेक्षा लिएर शासन सत्तामा आउने परिवर्तनसहित तर जनताका अपेक्षा ज्युँका त्युँ हुने कारण क्या त्यति ठुलो गम्भीर हो र भने सामान्य होला नि यो कारण त, के हो कुरा?
यो साँच्चै नै ठुलो कारण छ। मैले के भन्छु भने प्रजातन्त्र भनेको अङ्ग्रेजीमा रुल अफ ल भन्छन्। त्यसलाई एउटा कसै ठुलो मान्छेले आदेश दिएको भरमा, निर्देशन दिएको भरमा कार्यान्वयन हुनु भएन मुलुकको समस्या।
अहिले त त्यो छैन नि त, अहिले त रुल अफ ल नै होला नि त होइन?
विधान र अहिले पनि छ, अहिले पनि छ, अहिले पनि रुल अफ ल छैन।
कसैको हुकुम चल्छ त अहिले?
अहिले रुल अफ ल किन कायम हुन सकेन भने नेपालमा तीनवटा निकाय छन्, लेजिस्लेटिभ, एक्जिक्युटिभ र जुडिसियरी। यी तिनवटै भ्रष्टाचारमा चुर्लुम्म डुबिया छन् भन्ने कुरा 3 दिन अगाडि तपाईँकै टेलिभिजनमा हो क्या र हाम्रो भट्टराई हुनुहुन्छ वकिल, के भट्टराई, उहाँले चाहिँ नि बालकृष्ण न्यौपानेमा बहस गर्दा तिनटैमा भ्रष्टाचार छ भन्नुभएको छ। कमसेकम लक्षण हो कि यिनीहरू गतिले
होइन होइन, भ्रष्टाचार त लक्षण होला, मुख्य कारण त त्यो होइन होला। समस्याको कारण रोग एउटा छ, त्यसको रोगको एउटा ज्वरो आ जस्तो क्या, ज्वरो आफैमा रोग होइन भने जस्तै।
हो जो जस्तो हो, ठिक छ। यसलाई आदेश र परामादेशबाट अझै पनि मुलुक चलाउन खोजिँदैछ। चल्नु पर्थ्यो संविधानबाट चल्नु पर्थ्यो। संविधान र नियम कानुनलाई पन्छाएर यहाँका पार्टीका ठुला ठुला नेताहरू आफ्नो खुसीबाट मुलुक चलाउन थाले। त्यसले गर्दा उनीहरूको चरित्र त्यही छ, त्यही चरित्र मुलुक चल्छ। यहाँ त मुलुक त संविधान नियम कानुनले चल्यो हो, संविधान बलियो हुन पाएन।
भनेपछि चरित्र फेरिएन भन्ने तपाईँको तर्क पनि, संस्कृति र चरित्र फेरिएन भन्ने तर्क तपाईँको नि आयो।
संविधान अनुसार चल्नुपर्ने मुलुकमा यहाँ व्यक्तिको आदेश र परमादेशबाट मुलुक चल्न थाल्यो। जतिसुकै संविधान नयाँ नयाँ च्यातेर पुराना च्यातेर नयाँ बनाए पनि फेरि उनीहरूको आदेश परमादेशबाटै चल्न थाल्यो। अहिले पनि त्यही काम भइरहेछ। संविधान अनुसार मुलुक चलेको छैन। संविधानलाई बलियो पार्ने जबसम्म हामी प्रयत्न गर्दैनौँ, जबसम्म यो मुलुकमा संविधान बलियो हुँदैन, जब संविधान बादमाथि हामी विश्वास गर्दैनौँ, तबसम्म मुलुकका मान्छेको चरित्र फेरिँदैन।
त्यो हो पिटरजी, संविधान कार्यान्वयन भइदियो भने
पहिलो कुरा त म अधिकारीजीसँग एउटा विषयमा विमति जाहेर गर्छु। कुनै पनि वामपन्थी अथवा कम्युनिस्टहरू राजतन्त्रवादी हुनै सक्दैनन्। विश्व इतिहासकै विषयमा उहाँहरू सैद्धान्तिक भुल र अथवा पुरानै ह्याङओभर जो एउटा जो छ रायमाझीको ह्याङओभरको अहिले प्रतिनिधित्व गरिरहनु भएको छ, एउटा बुर्जुवा पनि कोही पनि गणतन्त्रवादी मात्रै हुन्छ, कम्युनिस्टको र वामपन्थीको त कुरै छोडिदिनुहोस्।
कसरी? सुन्नुहोस् न,
होइन, विश्व इतिहास र अभ्यासहरूलाई पनि हामीले जब हेर्छौँ, होइन नौलो त्यो चिजहरू होइन, त्यो कलमी हेर्नुहोस्, आँपका रुखमा सुन्तला कलमी हुँदैन, सिट्रसहरूका कलमी हुन्छन्।
यहाँ नौलो प्रयोग पनि त हुनसक्छ नि। सुन्नुहोस् न, नेपालको भू राजनीतिमा
अब यो कसरी हुनै सक्दैन, त्यो त कल्पनै गर्न सक्दैन।
भनेपछि राजावादी वामपन्थी हुन सक्दैन। देवराज अधिकारीजीहरू त्यसो भए के त, उहाँ त दाबी गरिरहनु भएको छ म वामपन्थी।
होइन होइन होइन, उहाँ सिधै तरिकाले या त उहाँ राजतन्त्रवादी हो होइन। त्यसो हुँदाखेरि उहाँलाई यो वा त्यो नामबाट स्वयं उहाँ चाहिँ त्यसैको प्रतिनिधित्व गर्नुहुन्छ र अहिले पनि त्यो हिजोको ह्याङओभर जो छ त्यो तपाईँको 17-18 सालदेखिको ह्याङओभरबाट उहाँ मुक्त हुनुभएको छैन। एउटा वामपन्थी हुनलाई बुर्जुवा राजनीतिको लागि पनि ऊ गणतन्त्रवादी हुन्छ। हेर्नुहोस् है, अब तपाईँको केही होइन
कुन चरित्रको गणतन्त्रवादी? यही राजतन्त्रै चरित्रको गणतन्त्रवादी, यही हिजोकै राजतन्त्रको एकैछिन एकैछिन होइन, हिजोकै निरन्तरता दिने गणतन्त्रवादी।
होइन होइन तपाईँ त होइन, तपाईँसँग एकछिन अझ पनि के सोध्नुहोस् भने आजका केही चरित्रहीन, संस्कारहीन, राजनीतिक संस्कृतिहीन व्यक्तिलाई प्रतिनिधित्व गराएर सिधै तरिकाले सिद्धान्त र होइन अहिलेको होइन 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 13 वर्ष
मैले व्यक्तिको कुरा गरेको छैन, मैले अहिले हामीले अभ्यास गरेको गणतन्त्र जुन जिउँदो जाग्दो हामीले देखिराखेका छौँ, यो हिजोको राजतन्त्रभन्दा कुन अर्थमा कहाँनिर फरक छ त्यो भनिदिनुहोस्।
होइन, यो 13 वर्षको अभ्यासकर्तामा हिजोको आफ्नै इतिहासका गौरवशाली बोझहरू भारी भइरहेका नेताहरू, कार्यकर्ताहरू, पार्टीहरूलाई ट्रेडमार्कियालाई देखाएर तपाईँले समग्र गणतन्त्रमाथि नै यो यसो बहस सिर्जना गर्नुहुन्छ भने मलाई त लाग्छ होइन, बहस होइन।
आवश्यक छ नि, बहस आवश्यक छ।
मैले तपाईँसँग पहिला नै भने कि जुन राजनीतिक संस्कृतिको प्रतिनिधित्व जुन जुन पार्टीहरूले गरे
यो त्यसो भए भन्नुहोस्, यो गणतन्त्र हो कि होइन?
यो गणतन्त्र हो, तर पनि नेतृत्वहरूमा कल्चरली चाहिँ म ऐना पनि गएँ, संस्कृतिको विषयमा गएँ, उनीहरूमा चाहिँ संस्कृति चाहिँ किन पुरानोलाई त्याग्न सकेनन्।
त्यो त होइन, तपाईँले भने त यो आँप हो, तर यसमा आँपको गुण छैन भने त भयो क्या। यदि त्यो आँपमा आँपको गुण छैन भने त्यो आँप हुन्न, त्यसको नाम जे राखे पनि एकैछिन जे नाम राख्दैमा गणतन्त्र हुन्छ।
होइन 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 होइन
के हो गणतन्त्र भनेको? अभ्यास खै त्यसको, खै जनतासँगको सहसम्बन्ध।
होइन। सुशीलजी, तपाईँले कुरा एकदम राम्रो गर्नुभयो। जो मानिसहरू आफ्नै राजनीतिक संस्कृति फेर्न नसकेका मानिसहरूलाई नजिरको रूपमा ल्याएर सिँगै गणतन्त्रमाथि चाहिँ यस्तो तरिकाले ऊ नहोस्।
मैले यो गणतन्त्र भन्दैछु भने मैले यो पुस्ताले, तपाईँ हामी पुस्ताले भोगिरहेको, देखिरहेको, हामी साक्षी बनिरहेको यो गणतन्त्र साँचो अर्थमा गणतन्त्र हो कि होइन?
एक त्यसैले गर्दाखेरि त हामी
पहिलो प्रश्न, गणतन्त्र हो कि होइन? यो तपाईँको गणतन्त्रको सैद्धान्तिक पक्षसँग मेरो विमति छैन, यो व्यवहारिक यो
यो गणतन्त्रका नाम र आधारमा र त्यसैका बहानामा लिएर जाने क्लेप्टोक्रेसी भन्छ नि, एउटा भ्रष्टहरूले चलाइरहेको एउटा शासनतन्त्र हो यो।
भ्रष्टतन्त्र।
भ्रष्टतन्त्रले गणतन्त्रका नाममा, प्रजातन्त्रको नाममा
अनि कसरी गणतन्त्र हो भने त भने त्यसो भए यो भ्रष्टतन्त्र रहेछ भनेर भनिदिनुहोस् त।
होइन न, भ्रष्ट क्लेप्टोक्रेसी हो। त्यसैले गर्दाखेरि जनअपेक्षा पुरा गर्न सकेको छैन र विद्रोहका विभिन्न स्वरहरू तपाईँले देखिरहनु भएको छ र पार्टी पार्टी रहन सकेको छैन।
ल,
एउटा पार्टी बनेको छ, पार्टी मात्रै होइन गुट बनेको छ, गुटबाट गिरोहमा फेरिएको छ। एक एकवटा पार्टी एकता बन्छन्, दुई दुई वर्षसम्म एकता हुन सकेको छैन। एउटा राष्ट्रिय सम्मेलनको माग गरिराखेका हुन्छ।
अनि यसलाई तपाईँहरू होइन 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 सुन्नुहोस् न, त्यो सिँगै मैले सैद्धान्तिक पक्षतिर म गएकै छैन।
यसलाई पात्रको रूपमा ल्याएर सिँगै एउटा विचार र एउटा सिद्धान्तमाथि नै आक्रमण चाहिँ म सहमत छैन। होइन
मैले त यी पात्रहरूले प्रतिनिधित्व गर्ने प्रवृत्तिलाई देखाइराखेको छु। यो प्रवृत्तिले के भनिराखेको छ, नाम जे राखे पनि तपाईँले भन्नु यो अन्ततगत्वा यो भ्रष्टतन्त्र रहेछ होइन त।
हो।
ल देवराजी, म तपाईँको आउँछु। तपाईँहरू त वामपन्थी राजावादी तपाईँले दाबी गर्नुभयो, सम्भवै छैन भन्ने कुरो आइराखेको छ।
हो, वामपन्थी राजावादी हो म।
तपाईँहरू के गरेर भन्नुहोस्?
मलाई न्वारान गर्न सबैलाई आफ्नो अधिकार छ। अहिलेको संविधानले नाम जे राखेको हुन्छ।
नाम त जे राखे नि भयो नि होइन, तपाईँको नामै रहेछ। त्यसो भए तपाईँहरू सुन्नुहोस् न, वामपन्थी हुने भए राजावादी हुन सकेन, राजावादी हुने भए वामपन्थी हुन सकेन, अर्को ढाँट रहेछ यो भन्ने किसिमबाट उहाँको कुरो आयो।
अब पहिलो कुरा मलाई वामपन्थी होइन राजावादी नै हो भन्नेहरूले के बुझ्नु पर्यो भने पहिले वामपन्थी भनेकै के हो त्यो बुझिदिनु पर्यो क्या।
के हो त, के हो बुझिदिनु भनिदिनुहोस् न।
वामपन्थी भनेको यसको शब्दको उत्पत्ति कहाँबाट भयो, यसको अर्थ के हो, वाम साइडमा बसेका र दक्षिण साइडमा बसेका भनेर जुन पहिले चाहिँ फ्रान्समा भएको एउटा पार्लियामेन्टमा भएको छलफल थियो, त्यो छलफलले मुलुकको आवश्यकता अनुसार अगाडि बढेर जानेहरूलाई वामपन्थी भनियो। जनताको अपेक्षा पुरा गर्न मुलुकको निम्ति, मुलुकको राष्ट्रियताको निम्ति हो
अनि तपाईँ त राजतन्त्रको पक्ष पोषण गर्ने, राजतन्त्र त अब भनौँ न इतिहासको निकै पुरानो एउटा खालको तन्त्र हो नि त। अनि यसको पक्ष पोषण गर्दै अनि फेरि नयाँको पक्ष पोषण गर्ने भन्ने नाम पनि राख्ने काम यसो गर्ने के हो त?
हो ठिक। पक्ष पोषण कसको गर्ने नगर्ने छैन। पृथ्वीनारायण शाह भनेको एउटा गोर्खाका राजा थिए, उनले नेपाल राष्ट्रको सिंह एकीकरण गरे। अब उनलाई यस्तो पृथ्वीनारायण शाहको कुरा गर्न पाइने क्या, मेरा बाउले गरेको थियो एकीकरण भन्न कोही हिँड्छ भने मलाई त्यसमा केही भन्नु छैन, तर पृथ्वीनारायण शाहले त्यसलाई गरेकै थिए, एकीकरण गरेकै हो। राजा महेन्द्रले 17 साल पुस गते त्यस बेलाको एक्जिस्टेन्स संविधान, जुन संविधानबाट बीपी कोइरालाले चुनाव लड्नुभयो, जुन संविधानमा बीपी कोइराला प्रधानमन्त्री हुनुभयो, जुन संविधानबाट उहाँले पार्लियामेन्ट चलाएर हिँड्नुभयो, संविधानको दफा 55 प्रयोग गरेर राजा महेन्द्रले पनि आफ्नो घोषणा गरे, आफ्ना दिएको अधिकार प्रयोग गरेर संसद पुनः विघटन गरिदिए। त्यो चाहिँ त्यो बुँदा चाहिँ नालायक हुने, बीपी राजा महेन्द्रले गरेका काम चाहिँ गलतै हुने, अनि अरू सबै सिँगै संविधानको बुँदा चाहिँ बीपी कोइरालालाई प्रयोग गर्दाखेरि भएन भन्न त मिल्दैन नि। संविधानभित्रको बुँदा पनि राजा महेन्द्रले प्रयोग गरेर गरेका छन्। त्यस कारणले गर्दा उनले त्यो के को निम्ति गरे त, त्यो बुँदा किन प्रयोग गरे भन्दा नेपालमा विश्वविद्यालय थिएन। मैले नै भन्थेँ हमारे राष्ट्रपति राजेन्द्र प्रसादे भन्न मैले पढेको, मैले भारतीय कोर्स बुक पढ्नु पर्थ्यो। हमारे प्रधानमन्त्री जवाहरलाल नेहरू भनेर पढेको मैले। अब अहिले हाम्रो प्रधानमन्त्री खड्ग ओली भनेर म भन्दैछु नि, यो राजा महेन्द्रको then हो।
त्यो त मेरो प्रश्न चाहिँ तपाईँ वामपन्थी पनि राजावादी पनि कसरी भन्ने थियो?
पाइन्छ पाइन्छ, वामपन्थी पनि राजावादी हुन पाइन्छ।
भन्न त जे नि पाइन्छ, भन्न त जे नि पाइन्छ होइन?
अनि सुन्नुहोस् न, कानमा हाले हुन्छ। अनि म चाहिँ सबैभन्दा विचार भनेको एउटै मात्रै हुँदैन। अहिले ल्याएका दुई चारजना मान्छेले ताली पड्काएर राजतन्त्र फाल्दैमा गणतन्त्र आयो भन्दैमा उनीहरूको विचार चाहिँ स्थापित भन्ने छैन।
त्यसो भए मलाई भन्नुहोस्, तपाईँ
यो विचार पनि फालेर जान्छ।
वामपन्थी राजावादी, तपाईँ वामपन्थी राजावादी है, तपाईँ राजनीतिमा कपाल जुङ्गा सबै फुलाउनु भयो, नेपाली राजनीतिमा फुलाउनु भयो नि त।
हो, सेतो छ हो।
ल भनिदिनुहोस् न त्यसो भए, यो मैले अघि उठाएको विषय पछिल्लो 70 वर्षमा, पछिल्लो 70 वर्षमा एउटै समस्याको निरन्तरता, राजनीतिक परिवर्तन हुने, जनताको अपेक्षा ज्युँका त्युँ हुने, जनताले दुःख मात्रै पाइरहने, अहिले जनता चाहिँ अरबमा गएर हड्डी घोट्न बाध्य हुने, यहाँ अरबौँको गाडी चढेर नेता हिँड्ने, यसको निरन्तरता हिजो पञ्चायतमा पनि भयो, बहुदलीय कालमा पनि भयो, प्राडो पजेरो काण्ड, अहिले गणतन्त्र कालमा पनि भइराखेको छ।
यहाँ भ्रम के छ भने नि हुने, यसको कारण के हो? जानुपर्ने, हिँड्ने हो हो भइरहेछ।
यो किन त भनिदिनुहोस् त।
राजतन्त्रको पालामा त खैर राजा भए अरे, सामन्त राजा अरे, कोनी के के भनेर जसकै नाम दिए पनि राजतन्त्र फालेपछि त अब अहिलेका
होइन, राजतन्त्र पाला पनि त्यही थियो हाम्रो नियति, अनि कारण के त?
गणतन्त्रवादीले त त्यो तल सिटामोल खान नपाएका जनतालाई, बाढीमा अस्ति डुबेका जनताको अनुहार एकातर्फ छ, यतातिर पार्लियामेन्टमा बस्ने सबै सदस्यलाई एक एकवटा ठुला आलिसान भवन बनाउनुपर्छ भन्ने आदेश हुन्छ।
होइन, यस्तो भयो क्या इतिहासमा के भयो भने एउटा कुनै सत्ता अथवा शक्तिमा गएका मान्छेहरूको, व्यक्तिको, दलको हामीले समस्या देखाएर अर्को आउने र त्यसले पनि त्यो समस्याको निरन्तरता गर्ने कामकै कन्टिन्युसन मात्रै भइराखेको क्या, त्यसकै कन्टिन्युसन भइराखेको छ क्या।
हिजो राजा फालियो, अहिले राष्ट्रपतिलाई चाहिँ यहाँ सुशीलजी, मलाई के तपाईँलाई आउन सुन्नुहोस् है, म के भन्छु भने म संविधानको परिधिभित्र बसेर बोल्छु। अहिलेको एक्जिस्टेन्स संविधान छ, यसलाई म स्वीकार गर्छु, संविधानको परिधिभित्र बस्छु र यसले के भन्छ भने
यसले तपाईँले लिएको विचार राजावादी अथवा राजतन्त्रको त अस्वीकार गरेको छ नि त संविधानले।
हो छ छ छ छैन, छ सही अस्वीकार गरेको छैन।
ल अब राजतन्त्रको अस्वीकार गरेको छैन यो संविधान।
संविधानले के भन्छ भने, ए म भनिदिन्छु सुन्नुहोस् न, विचार आफ्नो चाहिँ विचार अनुसार काम गर्न पाइन्छ भने संविधानले अधिकार दिएको छ मलाई। मलाई गणतन्त्र त्यो चाहिँ कम्युनिस्टको विचारपछि मात्रै लाएर हिँड्नु भनेको छैन।
होइन, मैले भने चाहिँ राजतन्त्रको पुनर्स्थापना अथवा होइन, बोल्न त पाइन्छ,
राजतन्त्रको पक्षमा पनि बोल्न पाइन्छ, यो संविधानले मलाई अधिकार दिएको छ, मलाई अधिकार दिएको छ। राजतन्त्रको पक्षमा सङ्गठन गर्ने मलाई अधिकार दिएको छ। भोलि राजतन्त्र यिनै जनतालाई उठाएर राजतन्त्र ल्याउन सक्ने अधिकार पनि मलाई संविधानले दिएको छ।
त्यही त हामी के गर्यौँ भने पिटरजी, हामीले के गर्यौँ भने साधनको, म आउँछु तपाईँका फेरि अधिकारीजी, साधनको परिवर्तन पटक पटक भनेको राजनीतिक परिवर्तन पद्धतिको परिवर्तन त हामीले पटक पटक गऱ्यौँ होइन, तर साध्य हासिल गर्ने अथवा जनताको अपेक्षा सम्बोधन गर्नेतिर चाहिँ कम हाम्रो ध्यान गयो।
त्यस कारण म संविधानको पक्षमा छु।
अहिले पनि के भइराखेको छ भने गणतन्त्र अथवा हामीले 65-63 को परिवर्तन पछाडि यो दिव्य 13 वर्ष खर्च गऱ्यौँ, यो 13 वर्षमा जनताको अपेक्षा ज्युँका त्युँ रहे। फेरि मान्छेहरू के भन्न थालेका छन् भने राजतन्त्रै चाहिन्छ भन्न थालेका छन् कि यो इतिहासको पुनरावृत्तिले समस्याका समाधान हुन्छ कि भविष्यमा नयाँ कुनै गोरेटो खोज्नुपर्छ?
होइन होइन, इतिहासको व्यवस्थापन गर्ने र बहसलाई नयाँतर्फ मोड्ने एउटा ठुलो प्रयास भइरहेको देख्छु म। बुझ्नुहोस्, अंशमा टेकेर समग्रमा आक्रमण गर्ने र कमजोर पक्षलाई उचालेर त्यसका सुन्दर पक्षलाई विस्थापन गर्ने अथवा लिएर जाने किसिमको देखाएको छ। अहिले नै यसभन्दा पहिला नै मैले के राखेँ भने यो सत्ता त स्वयं परिवर्तनका अगाडि जानुभन्दा नि यो सायद भ्रष्टतन्त्रका रूपबाट विकास भइरहेछ, जसले गर्दा प्राप्त गरेको उपलब्धिमाथि नै क्वेसनहरू आएको छ। त मैले पनि स्वीकार गरेँ।
हो।
त्यसको प्रमुख कारण के हो त भनेर भन्दाखेरि काङ्ग्रेस काङ्ग्रेस बन्न नसक्नु, कम्युनिस्टहरू कम्युनिस्ट बन्न नसक्नु, गणतन्त्रवादीहरू गणतन्त्रवादी बन्न नसक्नु, समाजवादी चिन्तन धारा भन्नेहरू समाजवादी हुन नसक्नु, जस्तो तरिकाले अधिकारीजीले भन्नुभयो नि एउटा नयाँ फिलोसफी दिनुभयो दर्शनशास्त्रमै, एउटा कम्युनिस्टहरू पनि एउटा वामपन्थीहरू पनि स्वयं राजतन्त्रको लागि लड्न सक्छन् अथवा लड्छन् अथवा यो चाहिँ के अरे गणतन्त्रवादी के अरे राजतन्त्रवादी हुन सक्छन् भनेर उहाँले नयाँ फिलोसफी दिनुभयो। त्यो त उहाँको मान्यता, आफ्नो मान्यतालाई उहाँले त उहाँको मान्यतालाई मैले केही भन्नु छैन, तर इतिहासमा अंशमा टेकेर समग्रमा हुँदै
मेरो मान्यता मेरो ठाउँमा छ।
तर मैले यहाँ सोधेको चाहिँ के हो भने तपाईँले भन्नुभयो अहिले यो भ्रष्टतन्त्र गणतन्त्रको नाम मात्रै होइन, अथवा तपाईँले भने जस्तो समाजवादको नाम मात्रै लिने एकातिर तपाईँ के भन्नु यसको प्रतिरक्षा पनि गरिरहनु भएको छ है, एकातिर तपाईँले यसको प्रतिरक्षा गरिरहनु भएको छ, अर्को तर यसलाई भ्रष्टतन्त्र भनिरहनु भएको छ है।
आक्रमण जाँदा होइन। भ्रष्टतन्त्र
तपाईँमा विरोधाभास देखियो तर्कमा,
नेतृत्वमा भ्रष्टतन्त्र भयो र विचारलाई उनीहरूले ट्रेडमार्क मात्रै बनाए।
त्यही त झन् भ्रष्ट भयो नि,
यसको प्रमुख कारणमा राजनीतिलाई के भयो भने सांस्कृतिकरण गर्न सकेनन्। फेरि मैले तपाईँलाई एउटा कुरा राखेको थिएँ, होइन न,
यो त झन् भ्रष्ट भयो नि, सिद्धान्तको दूषितीकरण।
दूषितीकरण भइरहेको छ, त्यसैले गर्दाखेरि त जनअपेक्षा पुरा हुन सकेको छैन, असन्तोषहरू भइरहेछ, विद्रोहका आवाजहरू आइराखेका छन्।
अनि त अनि फेरि तपाईँ यहीसँग फेरि अपेक्षा गरिरहनु भएको छ, हुन्छ यही हो, यही हो परिवर्तन, यही हो।
छैन छैन छैन। त्यसो भन्दाखेरि जनताको जुन आक्रोश
र त्यसो हो भने अब यहीँ यो बिन्दुमा पुग्यौँ हामी। त्यसो हो भने सो then what, के त त्यसो हो भने अब
होइन, त्यो एउटा परिस्थितिले नयाँ बाटो खोज्छ
त्यो भने के तपाईँलाई के लाग्छ?
होइन। राजनीतिले के अरे राजनीतिक संस्कृति हुनुपर्दछ
म भनिदिन्छु, तपाईँले भन्न नसकेको कुरो योभन्दा राम्रो बेटर डेमोक्रेसी, बेटर गणतन्त्र भने तपाईँले हो, योभन्दा राम्रो उन्नत, योभन्दा राम्रो राजतन्त्रतर्फ फर्किने भने होइन,
हो, उन्नत हो, जसले कि म चाहिँ विचार अनुसारको हो। राजतन्त्रसँग त त्यो त इतिहासको नदी बगिसक्यो।
राजासहितको लोकतन्त्र भने नि होइन।
तपाईँ कहाँ तपाईँको एउटा कुरा, एउटा एकछिन तपाईँलाई एउटा कुरा राखौँ, नदी बग्छ नि, पानी त बगिसकेका हुन्छ, त्यो इतिहासको एउटा कालखण्ड भइसक्यो।
ल ल ल म आउँछु।
अब राणातन्त्र अथवा राजतन्त्र फर्किने भन्ने कुरा त के भने कि प्रतिगमनकारी चिन्तनमा त आउन सक्ला, तर सिमाना यो नदीको किनार किनार त मान्छे तर्न सक्छ, नदी त बगिसकेका हुन्छ त्यो इतिहासको प्रभावमा।
ल ल मैले अब तपाईँले भने चाहिँ अहिले पनि राम्रो छैन, तर योभन्दा राम्रो चाहिँ गर्नुपर्छ यही परिधिभित्र। तपाईँको कुरा चाहिँ के देवराजी?
राजा महेन्द्रले के भने भने अब जोता किसानहरूले त्यो जोतिरहेको जग्गाबाट अब साउले हटाउन पाउने छैन, तिमीहरूको आजदेखि मैयाने काम हो, तिमीले जग्गा जोतिराख्नु, त्यसलाई बाली बुझाउने काम गरिराख्नु भनेर राजा महेन्द्रले नियम बनाए।
ठिक छ। अनि
अब यसलाई वामपन्थी भन्ने कि राजतन्त्रवादी भन्ने नियम के हो? यो किसान र मजदुर बिचरा गरिबहरूलाई अब आइन्दा जग्गा धनले निकाल्न नपाउने, अब तँ स्थायी रूपमा बस, अब यहाँ केरा पनि रोक, आँप पनि रोक, घर पनि बना, अनि तर उसको बाली चाहिँ पायो हो, पायो भन्दैछु त।
तर किसानले जग्गा त पाएन नि त।
कहिले पायो भने अब यहाँ गणतन्त्रवादी सरकार आएपछि के भन्यो भने अब म यहाँनिर हटाइयो, अब जसले पनि हजारौँ 10,000 बिघा जमिन फेरि राख्न पाइने।
ए भनेपछि तपाईँले भन्न खोजेको चाहिँ राजाले गरेका केही काम पनि वामपन्थीले भन्दा उन्नत खालको गरेका थिए।
वामपन्थी भनेको ब्यानर होइन क्या, कालो झन्डा यसो लिएर हिँडेर वामपन्थी हुँदैन, त्यसको चरित्र क्रियाकलाप के छन् त्यो चाहिँ वामपन्थी हो क्या। राजा महेन्द्रले अब विदेशीले नागरिकता पाउँदैन भन्ने घोषणा गरे, यहाँ भट्टाभट्टी नागरिकता बाँडिँदैछ, बिक्री गरिँदैछ।
त्यसो भए तपाईँले भने चाहिँ के त अब होइन, ठिक छ ठिक छ, होइन मैले के निषेध गरिराखेको छैन भने
राजा महेन्द्रले यहाँ अब भारू चल्दैन, नेहरू मात्रै चलाउनुपर्छ भन्दैछ, यहाँ विश्वविद्यालय चाहिन्छ भनेर राजा महेन्द्रले स्थापना गर्यो, महेन्द्र राजमार्ग बनायो, राजामा 28वटा उद्योग धन्दा कारखाना खोल्यो राजा महेन्द्रले। क्या वामपन्थी भनेको? वामपन्थी भनेको चोकमा बसेर भाषा रेडी भत्काउनु वामपन्थी हो, बसमा आगो लगाउनु वामपन्थी हो, कलेज स्कुल सब बन्द गरिदिनु वामपन्थी हो, मान्छेलाई गएर जबरजस्ती चन्दा उठाउनु वामपन्थी हो, 18,000 मान्छे मार्नु वामपन्थी काम हो। वामपन्थीले त एउटा मान्छे पनि मार्नु हुँदैन। माओ सेतुङले के भन्नुभएको छ भने वामपन्थीहरूले बुझ्नु, भरे घरमा गएर सल्लाह गरे पनि हुन्छ, हुँदैन भनेर। माओ सेतुङले के भन्नुहुन्छ भने तिमीले बेलुका बास बसेको घरमा भोलि बिहान उठेर हिँड्ने बेलामा तिमीलाई ओछ्याइदिएको गुन्द्री त्यो पनि घरधनीलाई बुझाएर मात्रै जानु है भन्छन् माओ सेतुङ। जनताको एउटा सियोसम्म पनि तिमीले नलिनु है, जनतालाई दुःख नदिनु, त्यो चाहिँ वामपन्थी विचार हो।
ल ल ल तपाईँले गरेको तर्क मैले बुझेँ।
यहाँ त 18,000 मान्छे मरेर सत्तामा जाने, पूर्वतिर हँसियाले मान्छे काट्दै सत्तामा जाने, अनि वामपन्थी आफूलाई भन्ने के मान्छे मारिहिँड्नु वामपन्थी हो, रेलिङ भत्काउनु वामपन्थी हो?
पिटरजी सुन्नुहोस्,
मुलुकको निम्ति गर्ने काम राजाले यो काम गरेका थिए। यो मुलुकमा राजतन्त्र फर्केर आउँछ, सुरु सुरु आउँछ, यसमा कसैलाई बढी छटपट गर्नै पर्दैन,
तपाईँले त राजा महेन्द्रको कुरा गरिरहनु भएको छ नि त, समग्र राजतन्त्रको कुरो त गर्नु भएको छैन।
राजतन्त्र फर्किन्छ त।
समग्र राजतन्त्र त हामीले एकचोटि सुन्नुहोस् न, सक्रिय राजतन्त्र पनि हेरेको हो होइन त, 30 वर्ष सक्रिय राजतन्त्र हेरे होइन त, होइन सक्रिय राजतन्त्र पनि हेरेकै हो, संवैधानिक राजतन्त्र पनि हेरेकै हो।
अब तपाईँले सोध्नु होला नि, तपाईँले सोधेपछि भन्छु कि आफै त सबै भन्नु भएन नि। नै तपाईँको निर्देशन पाएपछि तपाईँको सल्लाहबाट मैले बोल्ने हो सबै कुरा। मैले त उहाँलाई पनि त बोल्नु, पिटर जेलमै बोलिदिनु पऱ्यो नि, उहाँको गणतन्त्रको बारेमा भन्नु पऱ्यो, भ्रष्ट गणतन्त्र उहाँले ल्याउनु भएको छ।
म त्यो लिएर, त्यो विषय लिएर म तपाईँ कहाँ आउँछु, हो त्यो विषय लिएर म आउँछु। ल पिटरजी, अघि हामी चरित्र र संस्कारको तपाईँले कुरा गरिरहनु भएको थियो, साइनबोर्ड र ट्रेडमार्क मात्रै होइन भनिरहनु भएको थियो। उहाँले एउटा उदाहरण दिनुभयो, राजा महेन्द्रले राज्यले स्टेट ओन्ड इन्डस्ट्रीहरू खोल्नु भएको थियो भनेको समाजवादीहरूले गर्ने त जनतासँग जोडिने अथवा आवश्यक कुराहरू स्टेटले प्रोभाइड गर्ने भन्ने कुरा हो। अहिले पनि अब स्वास्थ्य शिक्षा लगायतका कुराहरूमा, रोजगारीका कुरामा राज्यले जिम्मेवारी लिने भन्ने कुरामा त्यतिखेर राजा महेन्द्र अब जे भने पनि माटो सुहाउँदो पञ्चायती व्यवस्था निरङ्कुश जे भने पनि उहाँले समाजवाद उन्मुख केही काम त गरे रहेछ होइन त। अहिलेका समाजवादीहरूले गर्न नसकेका काम पनि त गरे रहेछ। त्यसकारण एकछिन ट्रेडमार्कलाई बिर्सिने हो भने त समाजवादी अथवा गणतन्त्रवादी अथवा लोकतन्त्र जे भए पनि त्यो त चरित्रमा प्रक्षेपण हुनुपर्ने रहेछ नि त, कुरो त्यतातिर आयो नि त होइन।
म अलिकति उहाँको विषयमा अलिकति केही जाउँ।
मेरो विषयमा होइन, कुराको विषयमा भन्नुहोस् न, मेरो विषयमा परेन भन्नु।
मुद्दामा मुद्दामा
यहाँ छोटो 45को टाइम छ, मेरो विषयमा भनेर के गर्नुहुन्छ?
मुद्दामा मुद्दा आउँछु आउँछु देवराजी, मुद्दामा जाउँ ल।
आफ्ना मुद्दामा भन्नुहोस् न, मेरो विषयमा छोडिदिनुहोस्। बिचरा 40 मिनटमध्ये 20 मिनट 20 मिनट आफै बोल्नुहुन्छ,
इतिहासलाई भ्रष्टीकरण र इतिहासलाई विषयान्तर गर्ने अनुमति मलाई छैन, अरूलाई भए पनि।
ल
त्यस बेला अब कहाँ भने म 15 सालको बीपी बाबुले नै गरेको विषयमा एउटा जान्छु,
मैले सोधेको प्रश्नमा जान मिल्छ?
वीरता उन्मूलन र वनको राष्ट्रियकरण लगायतका चिजहरूबाट जब कि अगाडि बढ्दै थियो त्यस बेलाको त्यो इतिहासलाई हामीले बिर्सिनु हुँदैन, जो वीरता उन्मूलनको निरन्तरतामा भूमि सुधार कार्यक्रमहरू आयो। एक दोस्रो कुरा तत्कालीन विश्व परिवेश के थियो भने कि शीत युद्धको चरम अवस्थामा थियो र हाम्रो भू संवेदनशीलता यस्तो कठिन अवस्थामा यसलाई कोही पनि शासकले आफ्नो हितमा गर्नु यसलाई अन्यथा मान्न सकिँदैन। दोस्रो कुरा 16 वर्षको उमेरमा यदि जुङ्गा र दारी आयो भने त्यसलाई चाहिँ विकास र केही चिजहरू गर्नुपर्ने अवस्थाहरू देखिँदैन। दुई, अरे तेस्रो कुरा
मेरो प्रश्नमा सिधा जान मिल्छ कि मिल्दैन? मेरो प्रश्नमा सिधा जान मिल्छ कि मिल्दैन?
मिल्छ। अब तपाईँकै प्रश्नहरूको
होइन, मेरो प्रश्न के हो भने हिजो पञ्चायती प्रजातन्त्रमा पनि समाजवादका केही अभ्यास भएछन् होइन, आज समाजवादीहरूले गर्न नसकेका काम पनि त्यो बेलामा भएछ भन्ने तर्क उहाँले राख्नुभयो, यो सही कि गलत भनेर तपाईँलाई मैले दिएको प्रश्न।
होइन, यो यसलाई त जो विकासहरू गरियो त्यसलाई अन्यथा त सोच्नै सक्दैन। त्यसको भित्रमा रहेका उद्देश्यहरूको बिचमा चाहिँ हामी जान्छौँ भने
तपाईँ फेरि इतिहासलाई भ्रष्टीकरण तपाईँले नै गर्नुभयो भनेर मैले आरोप किन नलाउने?
होइन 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 त होइन, तपाईँले लगाउन सक्नुहुन्छ।
इतिहासलाई तपाईँले अहिलेको चस्माले अनि
म सिधै तरिकाले म तपाईँसँग सहभागी नै हुन्छु नि त। विमति राख्ने अधिकार र तपाईँलाई क्रस क्वेसन गर्ने त तपाईँले गर्नै हुन्छ नि।
ठिक छ, ठिक छ, त्यही त प्रश्नको उत्तर पाउँ त।
त्यसो भन्दाखेरि यो दोस्रो के भनेदेखि शीत युद्धको महाकाल थियो, कम्पिटिसन थियो दुईटै अमेरिकी ब्लक र सोभियत रुसको ब्लकमा थियो। त्यसले गर्दाखेरि संवेदनशील राष्ट्रहरूमा विकासका लागि सहयोग पुर्याउने उनीहरूको अवस्था थियो। त्यसको अवस्था तत्कालीन शासकहरूले गरे, त्यसको चाहिँ जस र श्रेय महेन्द्रले पाए, त्यसलाई हामीले अन्यथा सोच्नु हुँदैन कि अहिले कसैले भन्न सक्छ पूर्व पश्चिम राजमार्ग गरेको गलत हो त भन्न सक्दैन कसैले। यो उद्योग धन्दा कल कारखानाहरू चाहिँ ल्याएको कसैले गलत हो भन्न त सक्दैन। तिनै उद्योग कल कारखानाहरू उदारीकरणका र निजीकरणका नामबाट बिक्री गरेको महत्व अर्थशास्त्रको कसैले समर्थन गर्न सक्दैन।
सक्दैन।
तर त्यसैका साथमा भइरहेका कुनै विषयको पनि नियतिलाई चाहिँ हामीले ख्याल गर्नुपर्छ। यसैका कारणले राजतन्त्रलाई समर्थन गर्नु भने उल्टी गङ्गा बग्नु जस्तो तरिकाको।
ल देवराजी,
जापानमा राजतन्त्र छ, यस्ता धेरै मुलुकमा राजतन्त्र छ, त्यो विकास भएको छ।
अघि सोध्न लागेको थिएँ, हामीले राजतन्त्रको अभ्यास नगरे हो, सक्रिय राजतन्त्रको नि गऱ्यौँ, संवैधानिक राजतन्त्रको नि अभ्यास गऱ्यौँ होइन।
राजतन्त्र
58 पछाडि 62सम्म त हामीले फेरि अर्को खालको सक्रिय राजतन्त्रको फेरि अभ्यास गर्नुपर्ने अवस्था आइलाग्यो होइन। अनि तपाईँ के तर्क गरिरहनु भएको छ?
म तपाईँलाई के भन्छु भने पृथ्वीनारायण शाहपछि आएको 104 वर्ष राणाले शासन गरे, राजाले गरेनन्। 104 वर्ष राणाले गरे, त्यसपछि 17 सालसम्म काङ्ग्रेस र कम्युनिस्टले मिलेर गरे, राजाले गरेनन्। 17 साल पुस 1 गते देखेर 28 सालसम्म राजा महेन्द्रले शासन गरे। त्यसबेला नेपालमा 28वटा उद्योग खुले, राजमार्ग खुले। म अघि भन्दैछु, भूमि सुधार भयो, मुलुकी ऐन स्थापित भयो।
फेरि अधिकारीजी एकैछिन एउटा कुरा स्पष्ट बनाइहाल्छु म है, मलाई एकैछिन होइन, म तपाईँले भन्दै गर्दाखेरि हामी न विकासका लागि विकास विकास भनेर न हामी राष्ट्रियतालाई छोड्न सक्छौँ, न हामी लोकतन्त्र, मैले यो पद्धतिको लोकतन्त्रको मात्रै कुरा गरिराखेको छैन के, सैद्धान्तिक लोकतन्त्र भनेको एउटा दृष्टिकोण पनि हो।
सुन्नुहोस् है, वामपन्थी नै काम गरे उनले। राजतन्त्रको विषयमा कुरा गर्दैछु म। हजुर, हो,
तपाईँका विमतिहरूसहित सहमतिसहित म छलफलमा बस्न सक्ने पनि लोकतन्त्र संस्कार हो है।
हजुर हो,
विकासका नाममा न राष्ट्रियतालाई हामी कुल्चन सक्छौँ। यसो हो भने त राजा महेन्द्रले विकास गरेका थिए, त्यसकारण राजा महेन्द्रले गरेका हरेक कामहरू सही भन्ने हो भने त भोलि नेपाल भारतले लिन्छ अनि विकास गर्छ, त्यसकारण भारतले नेपाल लिए पनि सही भन्ने तर्कमा पुग्छौँ कि हामी।
हजुर हो, भएन, छ, ठिक छ, चाहिन्छ चाहिन्छ, हजुर,
त्यसो पनि गर्नु हुँदैन। राष्ट्रियताको पनि महत्त्व छ र लोकतान्त्रिक संस्कार र डेमोक्रेसीको पनि महत्त्व छ है। विकास विकास मात्रै भनेर अरू कुरो बिर्सिन मिल्ला त?
मिल्दैन।
अनि त
विकासको निम्ति जनसहभागिता कतिको ल्याउन खोजिएको छ। राजाले पञ्चायतको माध्यमबाट प्रजातन्त्रका आफ्नो आफ्नो तरिका हुन्छन्। पाकिस्तानमा नै प्रजातन्त्र छ, अमेरिकामा प्रजातन्त्र, मुलुकका सबै ठाउँमा आफ्नो आफ्नो भौगोलिक अवस्था अनुसार भूगोल अनुसारको प्रजातान्त्रिक पद्धति स्थापना गरेका हुन्छ।
ल
नेपालमा पनि राजा महेन्द्रले चुनावै गराउँथे, चुनाव गराएर जताततै निर्वाचन हुन्थ्यो, पार्लियामेन्ट त्यसबाट पनि राष्ट्रिय पञ्चायत थियो, राष्ट्रिय पञ्चायत नियम कानुन बनाउँथ्यो।
त्यसो भए अब मेरो प्रश्न चाहिँ कता हो भने त्यसो हो भने के त, त्यसो भने के ल तपाईँले के वकालत गरिरहनु भएको छ भने राजतन्त्र सहितको प्रजातन्त्रको तपाईँको वकालत हो।
अहिलेको आवश्यकता यो नेपालमा।
मैले प्रतिप्रश्न के गरिराखेको छु भने हिजो हामीले त्यो अभ्यास गरिसकेका हौँ, इतिहासमा भइसक्यो, त्यो गरिसकेका हो, त्यसले पनि केही गर्न सकेन र परिवर्तन भयो होइन। फेरि तपाईँ त्यसकै पुनरावृत्तिको तर्क गर्नुको आधार मैले खोजिराखेँ, ल भन्नुहोस् त।
हेर्नुहोस्, राजा महेन्द्र बितेपछि वीरेन्द्रले दुईटा तिनवटा कामहरू गरेका छन्।
एउटा जन्म सङ्ग्रह गरेर तिमीहरू जस्तो व्यवस्था खोज्छौ म दिन्छु भनेर पनि भने। त्यो राजाले महान काम गरे हो। नेपाली जनतालाई यो नेपाल चाहिँ शान्ति क्षेत्र हुनुपर्छ।
मैले देवराजी बुझेँ क्या, ठिक छ, मैले यसमा विमति गरेको थिएन, म गरेको छैन।
116 मुलुकबाट उनले समर्थन प्राप्त गरे।
मेरो हजुरबाउले घिउ खाथे, मेरो हात सुङसुङ भन्ने तर्कले तपाईँको तर्क स्थापित हुँदैन के।
ठिक छ।
हिजो महेन्द्रले के गरेका थिए, वीरेन्द्रले के गरेका थिए भन्ने त्यो इतिहासका कुराले अहिले राजतन्त्र पुनर्स्थापनाको तर्कलाई बल दिँदैन। दिन्छ?
अहिलेको अवस्थामा मुलुकका समस्या समाधान गर्नु भनेको राष्ट्रिय एउटा दृष्टिकोण एउटै बनाउनु पर्यो, राष्ट्रिय एकता कायम गर्नु पर्यो।
मुलुकको समस्या समाधान हो कि नयाँ समस्याको सिर्जना हो राजतन्त्रको पुनर्स्थापना?
नयाँ समस्याको सिर्जना अहिलेका सत्ताधारीले गरिरहेकै छन्, त्यो उनीहरूले जे जान्दछन् त्यही गर्छन्। म उनीहरूलाई दोष दिन्न, उनीहरूको क्षमता अनुसार गर्ने न हो।
मैले यो आरोप लाउन मिल्छ, राजा ल्याएर वरिपरि बसेर लुटी खानेहरू फेरि राजतन्त्र भन्न थालेका छन्। हिजो राजा फालेर होइन नेताको वरिपरि बसेर लुटी खाने अपेक्षा गर्नेहरूले गणतन्त्र भनेका थिए, राष्ट्र र जनताको लागि कसैलाई चिन्ता छैन भन्ने आरोप लाउन मिल्छ मिल्दैन?
राजाले यो मुलुकको निर्माण गरेको हुनाले त्यो भन्न मिल्दैन।
राजाको वरिपरि बसेर लुटी खाएनन् 30 वर्ष, कसले खाए मुलुक?
दुई चारजना कारबाही गर्ने हो, त्यसलाई त कारबाही गर्नुपर्छ, कारबाही गर्नुपर्छ।
खै त किन हुन सकेन त?
भएको थियो, कारबाही भएको थियो।
त्यही त त्यो कारवाही गर्ने सिद्धान्त परिपाटीको निषेध गर्दै त्यसको बन्ध्याकरण गर्दै विकासका नाममा एउटा पद्धति लामो समय चलाइदिया हो नि त जनताको मुख थुनेर।
त्यस बेला जनताको मुख थुनिया थिएन, जनताले आफ्ना कुराहरू गरिरहेका थिए नि, जनतालाई मुख थुनिया थिएन, जनताले आफ्ना कुरा गर्थे, गरेकै गरेै थिए। अब बाँकी 46 सालपछि अब तपाईँले भने जस्तो राजतन्त्रमा प्रजातन्त्र स्थापना भयो।
ल
तर त्यस बेलामा यता पश्चिमबाट चाहिँ माओसेतुङको नाममा बिचरा माओसेतुङ मरेर गए, उनका नाममा बन्दुक पड्काउँदै केही हुद्दा आए, पटटट चारैतिर देशव्यापीमा जसले जसलाई मारे पनि हुने भन्ने एउटा नयाँ खालको सिस्टम आयो, नयाँ नयाँ प्रयोग गरियो, मान्छे मार्ने प्रयोग।
ल ल
तिनीहरू त्यो होलडवादीहरू भएका बस डढाउने, कलेज स्कुल डुडाइदिने, मान्छेलाई क्रिया गर्न नदिने, पूजाआजा गर्न नदिने, श्राद्ध गरिरहेका ठाउँमा मान्छेलाई गएर मारिदिने, अनि संस्कार समाप्त गरिदिने।
ल हस्, हुन्छ हुन्छ, म तपाईँको फेरि
अब गर्दा यो होलीमा ल्याएर भित्राउन थाल्यो। आज हेर्नुहोस्, जसले होलीमा ल्याएर हाम्रो नेपालका धेरै मान्छे बिचरा खड्गौली जस्ता सोझा इमान्दार सबैले पत्याएका मान्छेलाई पनि त्यो एउटै यो कोरियाकी एउटा आइमाईलाई होलीवान खुवाइदिए, आज उसको देशमा उसलाई 6 वर्षको जेल सजा हुँदैछ।
त्यसो त मलाई त्यसो त अधिकारीजी, त्यसो त सुन्नुहोस्
अब यहाँ मान्छे प्रश्न गर्छ, बिचरा सोझो खड्गौलीलाई त्यस्तो अन्याय गर्नुहुन्छ त्यसले।
न, त्यसो त राजतन्त्र रहँदा र हिन्दू राष्ट्र हुँदा पनि तपाईँले भने जस्तो इसाईकरणको त प्रभुत्व अझ त्यो बेला बढिया छ भनेर तथ्यहरूले भन्छ होइन। कुरो त्यति मात्रै छैन, कुरो ब्ल्याक एन्ड व्हाइटमा छैन क्या, कुरो खैराहरूमा रङहरू खैरा पनि हुँदो रहेछन्। म त्यता आउँछु। मैले सोध्न खोजेको चाहिँ पिटरजी, इतिहासमा हामीले यति धेरै ठुला ठुला गम्भीर गल्तीहरू गरेका छौँ नि, त्यो गल्तीले नेपाली जनताले पटक पटक दुःख पाएका छन्। म केही केही उदाहरण भन्छु है। तत्कालीन माओवादीले जनयुद्ध सुरु गरेको 4 वर्षपछि उसले संविधान सभाको मागमा जान खोजिराखेको थियो, प्रतिक्रियावादी संविधानको अन्त्य गर्दै नयाँ संविधान बनाऊ भनेर गइसकेको थियो। तर अर्को 6 वर्ष नेपाली काङ्ग्रेस जसले 2007 सालमै संविधान सभा मागेको थियो उसले नटेरेर, नेकपा एमाले जसले पनि संविधान सभाको माग गरेको थियो उसले पनि नटेरेको कारणले अर्को 6 वर्ष नेपाली जनताले, नेपाली राष्ट्रले यो देशमा युद्ध भोग्नु परेको अवस्था छ क्या। त्यो एउटा गम्भीर गल्ती थियो। त्यो 4 वर्ष माओवादीले युद्ध सुरु गरेको 4 वर्षपछि संविधान सभामा सबै दलहरू आएर अगाडि बढ्या भए मुलुकले त्यसो हुँदैन थियो। त्यस्ता थुप्रै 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 इतिहासका घटनाहरू छन् जहाँ आफूलाई केन्द्रमा राखेर आफ्नो राजनीतिक अस्तित्वलाई मात्रै सोचिएर नेताहरूले निर्णय गर्दा देश र जनताले दुःख पाएछन्। अहिले हामी त्यही बिन्दुमा छौँ। विप्लवजी एकातिर वैज्ञानिक समाजवाद भन्दै हिँड्नु भएको छ, अर्कोतिर युद्धको दुन्दुबी बजाएर युद्धबाट फाइदा लिने यो चरणमा पनि अहिलेका राजनीतिक दलहरू पुगे हो कि इतिहासको पुनरावृत्ति यसरी हुँदैछ कि भन्ने देखेका छौँ। इतिहासको गलत कामबाट नसिकेको अहिले पनि देखिन्छ। के भयो?
एउटा कुरा के छ भने कि परिवर्तन साँच्चै नै रूप गुण र समग्र परिवर्तनलाई वर्चस्वशाली समूहले कहिले पनि स्वीकार गर्न सक्दैन। जस्तो तरिकाले उसले निमित्त तर्कहरू कुरल्छ र अहिले आवना र भावनाका साथमा जोडिन्छ। उहाँले निमित्त तर्कहरू जुन छोडेर जो कि अलि गर्नुभयो, राजनीतिक बहसका मर्यादालाई अलिकति बाहेक जस्तो तरिकाले लागिरहेको छ।
होइन, तपाईँले भने कि अहिले बुझिएन भनेको के?
एक वर्चस्वशाली समूहले जो कि लामो दिनसँग सत्तामा आएको छ, यो चाहिँ परिवर्तन उसको लागि काउसो हुन्छ र परिवर्तनबाट आएका मान्छेहरूलाई नै पचाइदिन्छ।
वर्चस्वशाली
एक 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 पक्नुहोस्।
हो, मैले यही सोध्न खोजेँ, सुन्नुहोस् न। त्यही भएर हामीले सहभागितामूलक लोकतन्त्र किन ल्याएको भने नि, ती सानो आवाज पनि सुनेर त्यो समाजका सामाजिक असन्तुष्टिलाई सम्बोधन गर्ने खालको परिपाटीको हामीले सिर्जना गरे हो नि त।
अनि अनि
त्यसकारण
अनि एक कुरा, दोस्रो कुरा मेरो कहाँ छ भने इतिहास निर्माण नै राजा महाराजा र सामन्तहरूले, जिम्मेदार र नाइकेहरूले, जिम्मेवारहरूले गरिरहेका हुँदैनन्। आम जनताको तत्कालीन सामाजिक मनोविज्ञानका अनुसारमा इतिहासको निर्माणहरू हुन्छ र त्यसबेला कुनै एउटा व्यक्ति व्यक्तित्वका साथमा आउँछन्। एक कुरा यो हो। अहिले जहाँसम्म रह्यो तपाईँलाई म आफ्नै पहिलाका विषयमा जाउँ।
सामाजिक टसल हरेक युद्धमा, परिवर्तनमा र टसल समाजमा जहिले पनि भइरहन्छ, कहिले प्रत्यक्ष देखिन्छ, कहिले चाहिँ मन्द तरिकाले जान्छ।
मेरो प्रश्न यहीँनिर के, यी सामाजिक अन्तर्विरोधको लोकतान्त्रिक ढङ्गबाट सम्बोधन गर्नकै लागि हामीले सहभागितामूलक लोकतन्त्र ल्याए होइन र?
होइन यस हो होइन, यही बेलामा जसो कि शासकहरूले जो नेतृत्वहरूले गरेका अपराधलाई नै गएर परिवर्तनलाई नै मिनिमाइज गरिदिने र त्यो समग्रलाई नै खारेज गर्ने चिजहरूलाई चाहिँ यो चाहिँ असह्य कुरा हो, होइन?
अनि खै त भने फेरि होइन भने मैले गरेको छैन। परिवर्तनलाई होइन, परिवर्तनलाई मिनिमाइज त परिवर्तनको ती अपेक्षा देखाएर सत्तामा गएपछि त्यो अपेक्षा बिर्सिनेले गरेका छन् मिनिमाइज।
होइन, त्यो चाहिँ गरिराखेका छन्, त्यसलाई म चाहिँ खबरदारी
फेरि दोहोऱ्याएर भन्छु, यतिखेर गणतन्त्रलाई कसैले पङ्गु बनाइराखेको छ भने अहिले सत्तामा बस्नेहरूले बनाइराखेका छन्।
होइन, यो
लोकतन्त्रलाई कसैले पङ्गु र काम नलाग्ने बनाइराखेका छन् भने अहिले सत्तामा बस्नेहरूले बनाइराखेका छन्।
होइन के
यसमा आलोचनात्मक प्रश्न सोध्नेहरूले त राम्रो होस् भन्ने अपेक्षा गरिराखेका छन्।
होइन, अहिले यसैलाई नै मैले तपाईँसँग पहिलादेखि नै बहसमा सुरुवात गर्दा राजनैतिक संस्कृति हामीले चेन्ज गर्न सकेनौँ, जसका परिणाम यो भएको छ।
फेरि दोहोऱ्याएर भन्छु, परिवर्तनको मिनिमाइज अहिले कसले गरिराखेको छ?
र अहिले
परिवर्तनमा आलोचनात्मक चेत राखेर प्रश्न सोध्नेहरूले होइन, जसले परिवर्तनको सत्ता चढेर के अरे भर्याङ चढेर सत्तामा गए र उनीहरूले परिवर्तनको अपेक्षा बिर्से नि उनीहरूले मिनिमाइज गरिराखेका छ।
होइन, तपाईँसँग त म सहमत छु त, तपाईँसँग यत्रा बहसहरूमा यसभन्दा पहिलाका बहसमा पनि यसमा पनि गएको छु। अहिलेको सत्ता साँच्चै नै लोकतान्त्रिक गणतन्त्रले भन्दा पनि क्लेप्टोक्रेसीले भएको छ, भ्रष्टतन्त्रले गरेको छ भनेर।
ल कार्यक्रमको निकै अन्त्यमा ल अधिकारीजी, त्यसो भए के तपाईँको सूत्र चाहिँ के?
अन्य
राजनीतिक जनताको अपेक्षा अब चाहिँ ज्युँका त्युँ राख्नु भएन, सम्बोधन गर्नु पर्यो, तपाईँको सूत्र के?
दुईटा शब्द म पिटरजीलाई सल्लाह दिन्छु। पहिले सामन्त महासामन्त भन्ने, अहिले सामन्त सामन्त भनेर गाली गरिन्छ नि, त्यस बेलामा वेददेखि नै सामन्त भनेर पद हो क्या। सामन्त भनेको यो दुई चारजना राजा महाराजा होइनन्, एक हो कि।
होइन ठिक छ, ल यतातिर नजाउँ। मैले भने चाहिँ अबको समस्या समाधानको सूत्र तपाईँसँग केही छ?
दोस्रो के भने म अहिलेको परिवर्तनमा आएको संविधान जो नेपाली जनताले बनाए, जनप्रतिनिधिले बनाएको संविधानको हामी समर्थन गर्छौँ। अब यहाँभन्दा बढी त हामीले त्यसलाई विरोध गर्ने ठाउँै छैन।
तर होइन, संविधान जस्तो छ
तर यो संविधानले गर्नुपर्ने काम गरेन। किन गरेन भने संविधानमा एकताको वातावरण बन्न सकेन। संविधान सभाको माग गर्दै हिँड्ने विप्लवजी बन्दुक बोकेर हिँडिराख्नु भएको छ हगि। अहिले भर्खरै हेर्नुहोस् न, खड्ग ओलीजी र प्रचण्डजीमा एउटा के चलिरहेछ भने हाम्रो भित्री कुरा थियो क्या, 2-2 वर्षको राज गर्ने भन्ने भित्री कुरा थियो, त्यसमा चाहिँ अलिकति कुरा मिलेन भनेर प्रचण्डजी भनिराख्नु भएको छ कि नैतिकताको प्रश्न उठ्यो। तर राजा ज्ञानेन्द्रसँग यी 12 दलवालाले गरेको चाहिँ नैतिकताको प्रश्न उठ्दैन त्यहाँनिर। राजा ज्ञानेन्द्रसँग बसेर सम्झौता गर्दा त्यहाँ
12 बुँदे भन्दा त अगाडि धेरै पानी बगिसक्यो, बागमतीमा धेरै अगाडि आइसक्यो नि त।
बगिसक्यो कि म प्रश्न गर्दैछु, राजा ज्ञानेन्द्रसम्म त आखिर केही न केही सम्झौता गरेर उनले दरबार छोडेर जाने शर्त गरेका थिए नि।
खै त्यो त भए देखाए हुन्छ नि त, नेपाली जनतालाई देखाए हुन्न,
देखाए हुन्छ, ठिक छ, हुन्छ, देखाए हुन्छ, देखाउलान् उनले, समय आएपछि देखाउलान्।
पूर्व राजा ज्ञानेन्द्रले देखाए हुन्छ नि त, यो थियो सम्झौता भने।
त्यसको प्रसङ्ग मैले के गर्न खोजेँ भने तपाईँलाई, उहाँलाई पनि भन्न खोजेँ, प्रचण्डजी र खड्ग ओलीजीकोमा पनि नैतिकताको कुरा त उठ्दो रहेछ नि त।
ठिक छ, होइन यसमा त हामीले प्रश्न राखिरहेको छौँ।
अब अहिले रह्यो के भने यो संविधानलाई नै हामीले फाल्ने होइन, अब आन्दोलन गरेर संविधान फाल्ने, संविधान च्यात्ने होइन कि अब यसै संविधानमा नपुगेका कुराहरू
तपाईँको कुरा चाहिँ के हो भने, तपाईँको कुरा के भने के राजालाई पनि ल्याउने भने,
राजालाई पनि यसमा हटाउनुपर्छ, राष्ट्रियतालाई बलियो पार्नुपर्छ। वैदिक कालदेखि चलिआएको हाम्रो धर्म, संस्कार, संस्कृति, परम्परा र इतिहासको रक्षा गर्ने खालको संविधानका बुँदाहरूमा समावेश गर्नुपर्छ। गलत तत्त्व, गलत कुरा राखिएको भए त्यसलाई हटाउँदै लानुपर्छ। नेपाललाई शान्ति क्षेत्रको प्रस्ताव भनेर चाहिँ नि 116 देशले पास गरेको थियो, त्यो प्रस्ताव बुँदा ल्याएर राखिनुपर्छ यहाँनिर।
ए राजासहितको गणतन्त्र ल्याउने भने के भने?
अनि गणतन्त्र त के भयो र?
अब गणतन्त्र छ मुलुकमा, तपाईँ राजा ल्याउने भन्नुहुन्छ, यो तर्क के भने?
गणतन्त्र नै गणतन्त्र भने के भने नि कुनै पनि व्यवस्थाले जनतालाई सुख दिए त्यो व्यवस्था राम्रो हुन्छ। हेर्नुहोस्, हामी गणतन्त्रवादी भनेर भुँडी देखाएर मात्रै त जनताले सुख पाउँदैन नि, जनतालाई सुख समृद्धि दिने खालको व्यवस्था चाहियो।
ल ल ल पिटरजी, अन्त्यमा उहाँको तर्क, मैले उहाँको तर्क बुझेँ, सबैलाई समेटेर अगाडि बढ्नुपर्छ, कसैलाई निषेध नगरौँ भन्ने उहाँको आदर्शवादी तर्क रह्यो। तपाईँको
हरेक परिवर्तनले, आन्दोलनले एउटा शक्तिलाई निषेध गरेर अर्को शक्तिको विकास गर्दछ। यो दुनियाँका इतिहासका अभ्यासका क्रममा आएका छन्, त्यो गइसकेका विषय र इतिहास।
त्यसो गर्दा के गर्दो रहेछ थाहा छ? नेपालमा चाहिँ त्यो शक्तिले जनताको अपेक्षा अनुसार काम गर्दो रहेछ, त्यो त्यहीँ बस्दो रहेछ होइन त। अनि अर्को शक्ति चाहिँ त्यो त्यहीँ बस्ने त्यो घट्दो रहेछ। अर्को शक्तिले राम्रो काम गरेर जनताको मन जित्दो रहेछ। पहिलोको शक्तिको मान्छेको त्यो हुन्छ जनताप्रतिको त्यो हटेपछि, त्यो सानो भएपछि अर्को आफै ठुलो हुँदो रहेछ के। त्यसले जनताको लागि राम्रो काम गरेर माथि जानुपर्ने होइन, त्यसकै निरन्तरता भइरहँदो रहेछ।
तपाईँले भन्नुभयो कि एकदम होइन, त्यो चिजहरूलाई लिएर जानको लागि राजनीतिक संस्कृति पार्टीहरूले चेन्ज गर्नुपर्छ र पार्टीका क्याडरहरूले त्यसलाई दबाब दिनुपर्दछ र दबाब दिन सकेन भने अर्को शक्ति दबाबमूलक गर्न सक्ने शक्तिहरू आउँछ, तर इतिहास फर्किँदैन, इतिहास अगाडि बढ्छ।
ल अधिकारीजीले भने जस्तो गणतन्त्र सहित राजासहितको गणतन्त्र।
त्यो त एउटा ठट्टा र यो अहिलेको लागि चाहिँ महाठट्टा भइसक्यो।
ल अधिकारीजी, ठट्टा गरे तपाईँले।
नै सत्तामा बन्दुक लिएर गएर सत्ता पड्काएर जनतालाई मेसेकार गर्नु चाहिँ के हो नि पिटरजी भन्नुहोस् न।
तपाईँ आफै भन्नुहुन्छ यो व्यवस्था भनेको भ्रष्ट केसी हो भन्दै हुनुहुन्छ। भ्रष्ट केसी सिस्टमलाई नेपाली जनताले स्वीकार गर्नुपर्ने कारण के को निम्ति स्वीकार गर्ने? स्वर्ग जाने बाटो हो त्यो र? यस्ता गलत तत्त्व भ्रष्टहरूलाई ल्याएर किन झुन्डाइँदैन? यी जेलमा रहेर ल्याएर किन फाँसी लगाइँदैन? यो व्यवस्थाले त्यो काम किन गर्दैन? यो सब चाहिँ यस्तो खालको जनतालाई सुख दिने व्यवस्था चाहियो।
प्रश्न, ल प्रश्न मैले राख्नै परेन उहाँको प्रश्न।
जहाँ भए पनि, जस्तो व्यवस्था भए पनि, चाहे गणतन्त्र ल्याउनुहोस्, राजतन्त्र ल्याउनुहोस्, फलान ल्याउनुहोस्, तर जनताले सुख पाउनु पर्यो।
ल अन्त्यमा, निकै अन्त्यमा छ।
जनताले सुख पाएनन् भने फेरि राजतन्त्रको आवश्यकता पर्छ। हामी अहिले
अनि राजतन्त्रले सुख दिएको थियो भन्ने हिजो थिएन, अनि भोलि देला भन्ने के छ अपेक्षा भन्नुहोस् त, मलाई तर्क चाहियो भने।
ठिक छ त, ठिक छ, दिएन। अहिलेको व्यवस्थाले, म भन्छु, अहिलेको व्यवस्थाले जनतालाई सुख समृद्धि दिने गरेको भए, मुलुकलाई जिउँदो जाग्दो बनाउँदै लगेको भए, मुलुकमा कमजोरी हुन नदिएको भए त यही व्यवस्था गइरहन्छ नि, यही संविधान जान्छ नि त।
ल हस्,
नसकेपछि अब विकल्प चाहियो।
उहाँ 17 सालदेखिको रायमाझीको फिलोसफी अहिले लगाउन चाहनुहुन्छ, जो कि इतिहासमा धेरै कोची र कर्णालीमा पानी बगिसके, राजतन्त्र इतिहासको एउटा अध्ययनको विषय बनिसक्यो,
विकल्प भनेको राजतन्त्र नै हो।
होइन कुरो राजतन्त्र र गणतन्त्रको मात्र होइन, कुरो जनताले सुख पाउने, राष्ट्रको फाइदा हुने
हामी त्यसलाई बोक्नुपर्ने अवस्था।
जनताले सुख पाउनु पर्यो।
व्यवस्था चाहियो भन्ने कुरो रह्यो दुवैजनाको।
व्यवस्थाको नाममा झन्डा मात्रै हल्लाएर त जनताले सुख पाउँदैन नि त।
हस् हस् हस्, हुन्छ हुन्छ, समय दिनुभयो दुवैजनालाई धेरै धेरै धन्यवाद।
ल धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, आज हामीले छलफल गऱ्यौँ विश्लेषक र नरेन्द्र जङ पिटर र विश्लेषक देवराज अधिकारीसँग। आजको कार्यक्रमको समय सकिएको छ। कार्यक्रमबाट म सुशील पाण्डेलाई बिदा दिनुहोस्। यहाँहरू भने खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एभिन्युज खबर। हस्त, नमस्कार।